दामी भइरहेको हुन्छ। पानीले चाहिँ लो हामीलाई यस्तो गाह्रो पऱ्यो कि। यहाँ यो चाहिँ फुपाले फलाउनु भएको अदुवा। 2x spicy अरे। अब चाहिँ म चाहिँ यो खाने हो।
गुड मर्निङ, नमस्ते सबैजनालाई। म चाहिँ बहिनीहरूलाई स्कुल पुऱ्याउनुको लागि जाँदैछु, नानीहरूलाई होइन। अनि आज चाहिँ मैले धेरै दिनको बाद भिडियो बनाइरहेको छु। मैले भिडियो नहालेको चाहिँ एक महिना भइसकेछ है। अनि आजदेखि चाहिँ तपाईँको सामु हाम्रो भिलेज भ्लग नै लिएर आइसकेको छु। अनि सबैजनालाई धेरै धेरै स्वागत छ हाम्रो डिपी फुपछिरिङ फ्यामिलीमा। र हामी चाहिँ गाउँदेखि निकै माथि आइपुगिसकेको छ। अफ खलखल हुन्छ यहीँ आइपुग्दाखेरि नै, हत्तु हैरान हुन्छ हाम्रो चाहिँ। अहिले चाहिँ अलिकति भए पनि पानी रोकिरहेको छ।
दामी छ त हौ झोला त, ब्याग त के। Good morning. दादाहरू अगाडि पुग्यो है। पसिना आएको हेर आमा, यता हेर नानी।
है। छ।
टुप्पो खाएर केही छैन। अन्त किन खाएको? भात खाँदैनौ तिमीले घरमा?
अभिमन्यु त
यस्तो टुप्पो खान्छौ, अचम्म लाग्दो।
छोडा न,
के बदमास कम्ती छ नि त, त्यही भनेर यता
पोसेको छ होला है।
छुनु पनि दिँदैन त फेरि।
चिरिक चिरिक हुँदैछ, पोसेकै हो।
अन्त यहाँ आउन नि त एकछिन।
कालो त छ त्यहाँ।
औँला काट्नु पऱ्यो भने चाहिँ नभन्न नि मलाई। बदमास कम्ती छ अन्त पकाइसिङ।
यिनीहरू पनि सबै भिज्यो, बहिनीहरू पनि सबै भिज्यो। आज त बिहान चाहिँ खासै धेरै पानी आएको थिएन, आउनु त आउँदै थियो तर यस्तो पर्छ भनेर थाहा थिएन। भिजेर चाहिँ हालत त्यस्तो भयो। आज फेरि नानीहरूलाई हामीले रेनकोटहरू चाहिँ ल्याएको छैनौँ, भिज्यो पुरै। यहाँ अगाडि ब्यागमा छ खाता किताब हो दुइटा चाहिँ, लन्च ब्याग चाहिँ भाइहरूले नै बोकिरहेछ है। यस्तै हुन्छ पानी झरीमा त। अझै डल्लै छ बर्खा झरीको बिजोक अवस्था हाम्रो। यो त केही होइन, यो सुरुवात हो हाम्रो बर्खा झरीको। अझै के के दुःख असुविधाहरू आउँछ आउँछ अझै। आछु भिजेँ नि यहाँ डल्लै।
लन्च ब्याग चाहिँ छ्याप छ्याप भिज्यो।
जाडो भएर मार्यो। म चाहिँ घर आइपुगिसकेको छु अहिले चाहिँ। अन्त नानीहरू चाहिँ पुरै भिजेको थियो। अनि अब चाहिँ म चाहिँ यहाँनिरबाट टमाटर अनि खोर्सानीहरू टिप्छु, किनभने खोर्सानी पनि पानीले झरी त हाल्छ। अहिलेको चाहिँ फिलहालको चाहिँ खासै राम्रो हुँदैन। यो एकपल्ट टिप्यो भने बिहानको चाहिँ मजाले रहन्छ, नभए अहिलेको चाहिँ फ्यात फ्यात कुदै झर्छ खोर्सानी पनि। अनि यहाँ चाहिँ यति दामी भइरहेछ, यति दामी फुलिरहेको छ घाम फुल सनफ्लावर चाहिँ। अस्ति घाममा खिचेको झन् कस्तो दामी थियो। मैले यो फुल्दाखेरि चाहिँ मैले भिडियो लिएको थिएँ, त्यो पनि तपाईँहरूलाई हालिदिनेछु अलिकति। मैले चाहिँ यहाँनिर बिट टिप्दैछु। यहाँनिर चाहिँ बैगुन पनि मजाले भएको थियो। बैगुन चाहिँ हिजो टिपेछ, दुईवटा तिनवटा भइरहेको थियो, कम्ती कम्ती भए पनि हामीले पुरै खाइसक्यौँ यहाँको बैगुन पनि। यो त झरी छुँदै त झर्ने भइरहेछ डल्ले खोर्सानी त, छुँदै झर्ने भइरहेछ। अब बर्खा झरीको डल्ले खोर्सानी त्यस्तै हुन्छ, यी फ्ल्याट फ्ल्याट छुँदा नै झरिहाल्छ। कुहेर जानुभन्दा बरु हरियोमै खाएकै राम्रो हुन्छ। मरिलानु के छ र, फलेको छ फुल खानु छ र।
टमाटर 3 किसिमको टमाटर छ। एउटा चाहिँ भयो यो मसिनो लम्बेडा भन्छ हामीले, अनि एउटा चाहिँ यत्रो खालके, अन्त एउटा चाहिँ हामीले नर्मल किनेर खाने खालके ठुल्ठुलो। यहाँ मसिनो पनि पुरा पाकिरहेको रहेछ। यस्तो दामी भइरहेको हुन्छ। यो भेट्नुसँगै टिप्यो भने चाहिँ कुहिँदैन अरे, तर अब भेट्नु चुट्टाउँदा ओर्दा त टमाटर आफै फ्याट फ्याट हातमै आउँछ। यस्तो हुन्छ, अर्ग्यानिक अर्ग्यानिक त पाइन्छ रोप्यो भने चाहिँ। कति छिटो बढेको हौ, अस्ति भर्खर मात्रै लगाएको जस्तो लाग्छ, ड्याम ड्याम भइरहेको छ।
त्यो पारी फकिलो भटी थियो,
पापा
नाखुनी पानी तौमाको त्यो पारिपट्टि भटी थियो।
चाहिँ फेरि घाँसमा जानु आँट्नु भएको छ।
बहिनीको नाम के हो?
पानी झरी भन्नु पनि पाउँदैन गाई बस्तु पाल्यो भने चाहिँ।
राम्रो हुन्छ एक्सर्साइज, भातमा पेटमा भात रुच्छ, ग्यास हुँदैन, ग्यासको दबाई यही हो मेरो।
मैले रोपेको टमाटर भन्नु न।
मैले रोपेको टमाटर अहिले छोरीले टिपिहाल्यो नि है, टिपेको आफूलाई। अहिले बर्खामा चाहिँ कुन्छ नि त यो, त्यही भनेर टिप भनेको।
सिबी पनि टिप्नु छ होइन? सिबी माथिपट्टि
सिबी जा टिप कुहिसक्यो, सिबी नै किरा जम्मै लागिहाल्छ।
त्यही त।
ल बाई बाई,
धन्यवाद, बाई बाई।
कल फिर मिलेंगे।
मिलेंगे मिलेंगे। यहाँ चाहिँ ठुलो खालके टमाटर, यो चाहिँ तपाईँले दोकानबाट जुन चाहिँ ठुल्ठुलो किनेर ल्याउनुहुन्छ त्यो खालके टमाटर हो। खोर्सानी त छुँदा नै प्ल्याट प्ल्याट उयो भई निस्किहाल्ने भइरहेछ, क्या दामी देख्यो। ठुली 500 रुपियाँ दिन्छ तपाईँले, भोलि दिनु ल।
के भयो?
हेलो गाइस, ए परेले एक छाक साग टिपेर गइसक्यो ठुली।
सबै कुखुराले
उयो पानीमा त खै के हो, एक छाक दामी भयो साग, उयाको ठुट्टै टिपेको।
रिस उठ्दैन म त भन्दैनस् त अन्त, म त भ्याउँदैन होला भनेर नानी पुऱ्याउनु जान्छ भनेर। मेरो खर्च हुने उयो पो छ त, जोगिनु भनिरहेको छ। सबै खर्च हुने होला।
म चाहिँ अब यहाँ रामेन बनाएर खाने हो। कति भएको छ बुलडक 2x spicy अरे। अब चाहिँ म चाहिँ यो खाने हो। कति भएको छ, कति महिनाहरू भइसक्यो। यति दामी गन्ध चाहिँ दामी आउँछ। यो चाहिँ आमालाई राखिदिन्छु। अनि यहाँ चाहिँ भयो मेरो। ला एक्सक्युज मी, पिरो खायो भने बाढीले आइहाल्छ खाए। आमामाम, किन हाँस्नु भएको? चिनी खाएर मात्रै सन्चो होइन, अलिक
खानु र पेट पुरा गर्नु, आफू जिउ दुख बिमार नलागोस् आफूलाई, त्यति भए आफूलाई सफिसियन्ट। पैसा यति भएर पनि के गर्नु, मनमा ढुक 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 हुँदै
लट्री काटेर न म फर्स्ट म त।
आमामा, सुनिहाल्नुहोस् होला।
आँगनमा र उयसमा लगाइहालिदिन्थ्यो।
के चाहिँ लगाउने? अरू त होइन, चाहना र आँगन ढलाइ गर्छ अरे हौ लट्रीमा मारेर।
साँच्ची नै भोलि मलाई
आमा चाहिँ भर्खर आइपुग्नु भएर लुगा धुनु हुँदैछ। अघि कसरी खाएर भनिदिनु तपाईँले?
गर्दै 100 रुपियाँ, 110 रुपियाँ त आमामा, यति खाएर तुर्यो लु।
शिला निस्केको।
बरु हामीलाई 110को चिकन लिएर गयो, बेलुका घर परिवार डल्लै खानुहुन्थ्यो।
चिकनहरू पनि खुवाइन्छ न त। मिठो चिया पो होला भनेको।
ए, चिया माग्यो, पापाले फिक्का चिया बनाएर दियो कि फेरि कम्प्लेन।
अन्त रङ भिजाउनु पर्यो, त्यसलाई 15 मिनट पर्खिनु पर्यो। आमाम, एकदम केक र चिया दिँदाखेरि आ गर्छ।
मिठो रहेछ।
ए।
रिसरी खाएको चिया मिठै हुन्छ।
चुल्हा लिप्दिनँ ल म, उसो भए जान्छु।
नलिप ल।
तपाईँहरूले अस्ति मलाई है मेरो योभन्दाको लास्टको भिडियोमै होला, फुपूलाई पनि देखाउनु है भनेर भन्नुभएको थियो। ठिक्कै यहाँ आइराख्नु भएको रहेछ, फुपा भएकोमा आउनुभएको होला। हाम्रो फुपाले चाहिँ सागसब्जीहरू दिनुहुन्छ नि त पुरा, त्यही भनेर पनि यहाँ आइरहनुहुन्छ टपक्कै बसेर। भिडियो खिचेको। अदुवा छ फुपा? अदुवा कहाँ लानु हौ म अलिकति? अदुवा लानु भनेको हौ म अलिकति।
के जानु?
अदुवा हौ।
कसलाई?
मलाई हौ।
लैजा अलिकति।
कहाँ छ?
अलिकति निकालेर लैजा।
ए।
यो हात त यस्तो भयो।
अदुवाले?
यो सामान।
ए, बिचरा हातै बाउडेछ फेरि। टोक्छ है त्यसले, ह्याङ गर्छ नि। हाम्रो फुपाको चाहिँ बिहानदेखिको काम हुन्छ। अब पहिल्यैदेखिको बानी बसेर आदत भएर मलाई नगर्नु भन्दाखेरि पनि मान्नुहुन्न, तर अब नगरे पनि झन् जिउहरू उयो हुन्छ भनेर मलाई हामी उठ्नुभन्दा अगाडि छैन।
अस्तिको सक्यो? हँ?
सक्यो। हामी उठ्नुभन्दा त अगाडि उठेर यो होला सायद अदुवा चाहिँ।
यो सानो बोरामा छ हौ।
खै बिक्री त हुँदैन, जति दुःख गरे पनि के गर्नु। यो चाहिँ यी घरमै फलेको अदुवा हो, यहाँ फुपाले रोप्नु भएको थियो। यहाँ यो चाहिँ फुपाले फलाउनु भएको अदुवा।
अरू पनि के के गर्नु, कति आज बारी जानु भ्याएन।
अरू चाहिँ होइन, यत्रो चाहिँ लानु पर्यो। अदुवाहरू पनि हुँदाखेरि कसले मगाउँदैन किन्नुको लागि, फेरि नहुँदाखेरि अदुवा छ यस्तो भन्नुहुन्छ प्रायःले। यो चाहिँ म लाने हो। यहाँ चाहिँ के छ हौ फेरि? ए, यहाँ पनि अदुवै रहेछ नि हौ। यहाँ त त्यही त अदुवा यी दुई दुईवटा छ, खै बिक्री बट्टा भन्ने हुँदैन। कहिले खन्नु भएको हो कुनि, फुपाले दुःख गरेर रोप्नु भएको होला। अन्त यत्तिको चाहिँ फलाएछ, दुई बोरा पो रहेछ त हौ। तपाईँहरूले किन्नुहुन्छ भने भन्नुहोस् होला, अदुवा चाहिँ म बिक्री गरिदिन्छु है।
बलियो बनाइदिनु।
बसेर हेरिराख्नु भएको रहेछ। बाई बाई गएको ल। मैले चाहिँ यो लगेर जाँदैछु। साँच्ची नै है, दुई बोरा भइरहेको छ। म त पापाले त 5 केजीहरू जति मात्रै छ भन्नुहुँदै थियो, धेरै नै फलेको रहेछ नि। तर खै कति दुःख गरिकन रोप्नु भएको होला हो, यति राम्रो छ यो अदुवा पनि। तर खै अब बिक्री बट्टा भन्ने छैन, अब बाटो त्यही खालको छ, लानु पनि कसरी लानु, डल्लै बोरा बोरा।
खै भाउ पनि पाउँदैन होला। अब बजारहरू हेरी, अब दोकानहरू हेरी चाहिँ अब घरमा बेचेको त सस्तो त सस्तोमै दिन्छ, तर कसैलाई अब कसैले अदुवा चाहिँ यतातिर छेउछाउमा मगाउनुहुन्छ भने चाहिँ मगाउनुहोस् होला। अदुवा राम्रो छ, यो एकदम दामी छ। अनि है अब आज चाहिँ मेरो फर्स्ट टाइम थियो, फर्स्ट टाइम मतलब अब धेरै उयसको बाद चाहिँ भिडियो बनाएको चाहिँ आज पहिलो दिन, र आजदेखिको चाहिँ म तपाईँको सामु कन्टिन्यू हाम्रो भिडियोहरू लिएर आउनेछु है। अन्त अब हाम्रो फुपूहरूले चाहिँ पहिल्यैदेखिको बारी खेती गर्नु भएर होला, आजकल अहिलेसम्म पनि बिहान उठेकोदेखि नै अब काम गर्नुहुन्छ, अन्त नगर्नु भन्दाखेरि पनि मिल्दैन। अनि ठिकै छ है, अब स्वास्थ्य ठिक छ भने अब गरिराखेकै राम्रो होला, तर हामीलाई त त्यति साह्रो जाँगर पनि चल्दैन है, जतिको चाहिँ हाम्रो पहिला फुपूहरूले गर्नुहुन्थ्यो त्यस्तो जाँगर चाहिँ चल्दैन हामीलाई चाहिँ। ल है अब बाई बाई सबैजनालाई, thank you so much, bye bye.